घुम्दै फिर्दै आज फेरि म राज मन्दिरमा आइपुगेको छु। यहाँ थारू समुदायले मनाउने भोदी प्रतियोगिता सञ्चालन भइराखेको छ। अब केही समयमा पुरुषहरूको भोदी खेल सुरु हुनेछ, फाइनल खेल, जुन कुरा मैले यहाँहरूलाई देखाउँदै जानेछु। भोदी खेलको फाइनल प्रतियोगिताको लागि यहाँ केही तयारी हुँदै गर्दाखेरि यहाँ थोरै रमाइलो सांस्कृतिक कार्यक्रमलाई पनि जोडिएको छ, जुन कुरा हामीले यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। असाध्यै लोकप्रिय प्रतियोगिता हो यो, बर्शौदेखि थारू समुदायमा चल्दै आइराखेको छ। त्यसैलाई अहिलेका युवा पिँढीहरूले पनि निरन्तरता दिइराखेका छन्। यो आफ्नो पहिचान, कला, संस्कृति, वेशभूषाको संरक्षण गर्नु भने अत्यन्तै राम्रो कुरा अथवा तपाईँ हामी सबैको उत्तरदायित्व, जिम्मेवारी पनि हो। यहाँनिर खेलको तयारी हुँदैछ। युवा साथीहरूले यो खेल खेल्ने ठाउँ बनाउँदै हुनुहुन्छ। अब केही समयमा नै पुरुष साथीहरूको फाइनल खेल यहाँनिर सुरु हुनेछ, जुन कुरा हामीले यहाँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। म अहिले राजमन्दिर यही ठाउँमा आइपुगेको छु।
टोल तेस्रो थारू युवा समाज होला र पहिलो खेलका लागि असरा थारू समूह काउसती 12 पिठौलीलाई सम्बन्धित पोइन्टमा जानका लागि म अनुरोध गर्न चाहन्छु।
टोली समेतसम्म हलालीभन्दा हलाली खेल मैदानमा प्रवेश गरेलाई अनुरोध गरे भनौँ। पानी यतै फुन।
हातहरूको नाम वाचन गर्ने म अनुमति चाहन्छु। राजमन्दिर लगायत विभिन्न ठाउँमा बस्ने व्यक्तित्वहरूबाट सहयोग हामीलाई प्राप्त भएको छ।
भोदी खेलको अब फाइनल खेल केही समयमा सुरु हुँदैछ, जुन कुरा यहाँहरूलाई देखाउनको लागि आज म यो ठाउँमा छु र हामीले यहाँ सबै खेलहरू यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ।
म तिनै सहयोगी हातहरूका नाम वाचन गर्ने म अनुमति चाहन्छु। शिव तिवारी, विमल दराई खेल सम्पन्न गर्नका लागि रु 3000 सहयोग प्रदान गर्नुभएको छ।
यहाँहरू हामीसँगै रहनुहोला। यो खेल हेर्नको लागि निकै लामो समय प्रतीक्षा गरेर यहाँ धेरै महानुभावहरू बसिराख्नु भएको छ, जुन कुरा हामीले यहाँहरूलाई प्रत्यक्ष राजमन्दिर यही ठाउँमा आइरह यो भिडियो बनाइरहेका छौँ।
त्यसै गरी काउसती 12 राजमन्दिर निवासी ललितराम महतोले रु 3000 सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी बालकुमारी लेघुई र गुन्ज सोतीले एकमुष्ट रूपमा 5520 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ।
र अब यहाँ केही समयमा नै यो खेल सुरु हुँदैछ, जुन कुरा हामी यो फाइनल खेल यहाँहरूलाई देखाउनेछौँ।
त्यसै गरी निशान्त तिवारी, मखनलाल श्रेष्ठ छ। त्यसै गरी हाल दुबईमा हुनुहुन्छ, 100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी लक्ष्मण महतो हाल साउदी अरेबियामा हुनुहुन्छ, उहाँ काउसती 12 राजमन्दिर निवासी हुनुहुन्छ।
भोदी खेल जुन मैले यहाँहरूलाई भनेको थिएँ, पुरुषहरूको यो फाइनल खेल सुरु भएको छ।
उहाँले हामीलाई 5000 खेल सफलताका लागि रु 3500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी मोतीचन्द्र चालिसे गैँडाकोट निवासी, त्यसै गरी लक्ष्मण महतो र सुरज महतो वैदेशिक रोजगारीको सिलसिलामा हाल विदेशमा हुनुहुन्छ, उहाँबाट संयुक्त रूपमा हामीलाई रु 3500 सहयोग प्रदान भएको छ।
यो खेलमा प्रथम हुने अथवा विजेताले 33,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछ भने उपविजेताले 20,000 नगद पुरस्कार प्राप्त गर्नेछ। मैले आयोजकलाई सोधेको थिएँ, उहाँहरूले मलाई यो जानकारी गराउनु भएको थियो।
त्यसै गरी काउसती नगरपालिका वडा नम्बर 12 राजमन्दिर निवासी दुर्गा लामा समूह काउसती 12 पिठौलीले हामीलाई रु 1000 सहयोग प्रदान। राजमन्दिर निवासी नरबहादुर महतोज्यूले यो खेल सफलताका लागि हामीलाई रु 1000 सहयोग प्रदान गर्नुभएको छ।
यो खेल त्यहाँ एउटा ठाउँमा धेरै लठीहरू राखिन्छ भने यो समूह बनेर त्यो लठीलाई हान्ने र त्यो खाल्टोबाट बाहिर निकालेर यो भोदी खेल खेल्ने गरिन्छ।
नरबहादुर महतोज्यूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी भूपेन्द्र खनाल काउसती नगरपालिका वडा नम्बर 12 राजमन्दिर निवासी, उहाँ क्लबको कानुनी सल्लाहकार पनि हुनुहुन्छ।
यहाँहरू हामीलाई विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ भने यहाँहरूले सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन पटक्कै नबिर्सनुहोला भन्छु।
अधिवक्ता भूपेन्द्र खनालले यो खेल सम्पन्न गर्नका लागि रु 3000 सहयोग प्रदान गर्नुभएको छ।
र हामी निरन्तर यहाँहरूको बसाइमा छौँ र यो कार्यक्रमलाई तपाईँले kawasotikhabar.com र मेरो युट्युब च्यानल राजेश राजेशमा हेर्न, सुन्न र देख्न पाउनुहुनेछ।
त्यसै गरी दुर्गाबहादुर विक काउसती नगरपालिका वडा नम्बर 12 खरकट्टा निवासी दुर्गाबहादुर विकले हामीलाई 3005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। पक्ष समेत यो क्लबले लिएको छ। त्यसपछि 23 गतेदेखि नै हाम्रो महिला जितिया कप फुटबल पनि हुनेछ, त्यसमा पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ।
हामीलाई विभिन्न ठाउँबाट हेर्ने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी यो भोदी खेल प्रतियोगिता कार्यक्रमलाई यहाँहरूको माझ देखाउने प्रयास गरिरहेका छौँ।
म पुनः एकपटक अन्तिममा जति पनि मैले सहयोगी मनहरूको नाम वाचन गरेँ ती सम्पूर्ण सहयोगी मनहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र डायमन्ड सोसाइटीको तर्फबाट हार्दिक आभार सहित नमन टक्राउन चाहन्छु।
आफ्नो कला, संस्कृति, पहिचान, वेशभूषा र परापूर्वकालदेखि चल्दै आएको यो भोदी खेल विशेष गरेर थारू समुदायले मनाउने र खेल्ने गरिन्छ।
हस्त धन्यवाद, नमस्कार।
र हामी अहिले पछिल्लो समय विभिन्न समुदायका साथीहरू पनि यो कार्यक्रममा भाग चाहिँ लिनुहुन्छ, तर अझै विशेष गरेर थारू समुदायको साथीहरूले खेल्ने गर्नुहुन्छ र उहाँहरूको जितिया पनि नजिक आइराखेको छ। यही अवसरमा यो विभिन्न खालका कार्यक्रमहरूको देशैभर अथवा जिल्लाभरि जहाँ बढी थारू समुदायको बाहुल्यता छ त्यो ठाउँमा यो कार्यक्रमहरू आयोजना गरिएको छ। र आज नवलपुरको कावासती 12 राज मन्दिरमा यो कार्यक्रम भइराखेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूले।
यो हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लागिराखेको छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला भन्दै अहिले यो समयबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी समय रमाइलोसँग बितोस्, सल्लाह सुझावहरू दिँदै गर्नुहोला भन्छौँ। हामी सबैजना छुट्टिन्छौँ, बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।